अनि उनीहरूलाई मैले धेरै चिनिसकेँ र उनीहरू सबैजना नै राम्रो छ। अनि मोनिका एकदमै राम्रो छ, उसले गीत एकदमै राम्रो गाउँछ, अहिले हामीलाई सुनाउने पनि छ। यति नै भन्न चाहन्छु र तिमीलाई भविष्यको निम्ति धेरै धेरै शुभकामना छ।
सरस्वतीको बारेमा भन्नुपर्दा चाहिँ उसलाई पनि यता हस्टेलमै आएर राम्ररी चिनेको हो उता भन्दा चाहिँ। र यता आएर चाहिँ हामीले चाहिँ अब एकअर्कासँग मिल्ने, गफहरू गर्ने, कुराहरू सेयर गर्ने धेरै मौका पायौँ। र ऊ चाहिँ पढाइको प्रति पनि एकदम राम्रो छ। अनि यसरी नै राम्रो पढ्दै जानु, राम्रो काम गर्नु। अनि ऊ चाहिँ उसको पर्सनालिटी पनि राम्रो लाग्छ मलाई। ऊ मिल्छ सबैलाई, कसैलाई नराम्रो पनि भन्दैन उसले। अन्त उसलाई मेरो नजरबाट चाहिँ उसलाई एकदमै राम्रो लाग्छ। Best wishes for your future.
Next, next.
Monika.
हो, त्यही, तपाईँलाई। हेर्नु आएको म।
कस्तो नरौँ भनेको यिनीहरूले।
ल, तिमी आलु खाऊ।
सुनिताको बारेमा भन्नुपर्दा चाहिँ राम्रो छ होइन। उसको मनमा केही कुरा छ भने प्याट्टै भनिहाल्छ। मेरो चाहिँ एकखेप डिस्कस पनि परेको थियो। तर त्यो डिस्कस चाहिँ लामो समयसम्म बसेन होइन। हामी एकअर्काको के भन्नु, रिसराग चाहिँ भएन कहिले पनि। एकअर्कासँग त्यो नबोल्ने, देखेर पनि नदेखे हिँड्नेहरू चाहिँ त्यस्तो चाहिँ कहिले पनि भएन। जे भए पनि हामी एकअर्कामा बाझे पनि अब मजाले मिलिहाल्यो, राम्रोसँग बोलिहाल्यो। अनि तिमीलाई चाहिँ फ्युचरको लागि एकदमै बेस्ट।
रजनी चाहिँ मनको एकदमै सफा छ, बाहिर जस्तै बोले पनि, अब मान्छेलाई चाहिँ उसले के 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 भनिबस्छ नि, भनिबसे पनि ऊ चाहिँ मनको चाहिँ एकदमै सफा छ। ऊ चाहिँ अन्त पढाइको कुरामा चाहिँ एकदमै इन्टेलिजेन्ट छ, तर अमर सरले भन्नुभएको जस्तै अलिक फ्युचरको लागि
मन परेको खालको जस्तो लाग्थ्यो। मलाई उसले मन पराउँदैन होला जस्तो लाग्थ्यो होइन। तर अहिले याद पाएँ कि सबैभन्दा सानो खालको लाग्छ मलाई, एकदम बच्चा जस्तो लाग्छ। साँच्चै कस्तो पुरा माया लाग्छ कि अब नानी जस्तो टाइपको। अन्त मलाई तिम्रो पुरा माया लाग्छ। अन्त तिमी यस्तै रहनु तिमी सधैँ। अन्त तिम्रो भाइब चाहिँ खुसीको भाइब आउँछ क्या, तिमी रिसाएको पनि मैले देखेको छैन होइन।
के भन्नु?
अन्त तिमी जहिले हाँसिरहेको हुन्छौ, जसले जे भन्दाखेरि पनि होइन। अनि तिमी सधैँ यस्तै हुनु, सधैँ यसरी खुसी बस्नु। अन्त पढ्नु पनि
अलिक।
फ्युचरको लागि
भनिसकेन।
जब ऊ चाहिँ जब ऊ यहाँ आएर एकदम एकदमै राम्रो लाग्यो। अहिले ऊ मेरो रुममा पनि त्यसरी नै आइबस्छ, मनपर्छ। उताको भन्दा चाहिँ उता राम्रोसँग बन्डिङ राम्रो भयो मेरो, होइन।
अलिक माथि।
अन्त ऊ चाहिँ मेरो रुममा आएर पुरा नाचिबस्छ। नाचिबस्छ त्यो मलाई अब सबैलाई खुसी बनाउनु खोज्छ उसले हो। अनि चाहिँ फ्युचरको लागि चाहिँ सोरेङमा बिहे पाओस् भन्दै चाहिँ होइन, त्यही सोच्छ। उसलाई पनि त्यही छ उसलाई।
रजनी।
रिमालाई चाहिँ उज्जवल भविष्यको कामना गर्दछु। हाँकेको सबै हटिजाओस् होइन। अन्त के भन्छ, बिहा चाहिँ गरि नहाल्नु, इफ बिहा गरिहाल्यो भने चाहिँ मलाई पकाउनु। अन्त आफूले के सोचेर पढ्नु आएको छ, अब आमा बाउको सपनाहरू पुरा गर्नु, भविष्यमा राम्रो पदमा पुग्नु, त्यही छ।
सृष्टिको बारेमा भन्नुपर्दाखेरि चाहिँ जब म एमएको लागि क्लासमा गएँ, तब चाहिँ मैले सबै हेरेँ होइन, सृष्टि चाहिँ सबैभन्दा राम्री लागेको थियो मलाई। तर त्यहाँबाट बिस्तारै बिस्तारै हामी जब हस्टेलमा आयो, तब सबैसँग मिल्दै मिल्दै गयो। त्यहाँबाट चाहिँ अब अन्तिममा आइपुग्दाखेरि चाहिँ उनीहरूसित चाहिँ झन् बेसी बन्डिङ भयो हाम्रो चाहिँ। अनि हामी चाहिँ एकदम अब मिल्ने साथी भयो। र उसलाई चाहिँ मेरो के कामना छ भने चाहिँ जिन्दगीमा जहिले अगाडि बढ्नु, कतै पनि हार नखानु र भविष्यमा चाहिँ अब मतलब सफल व्यक्ति भएको हेर्न चाहन्छु म। मेरो साथीलाई यही कामना छ मेरोबाट।
धन्यवाद रिमा। र सुनिताको बारेमा भन्नुपर्दा मैले उसलाई चाहिँ कलेजको फर्स्ट सेमदेखि चाहिँ चिनेको, तर हामी चाहिँ बोल्थेन उसँग चाहिँ, त्यति बेसी हामी क्लोज पनि थिएन। र जब यता मास्टर्समा आयो, तब चाहिँ हामी अलिक क्लोज भयो होइन। त्यहाँदेखि हाम्रो चाहिँ अब मेमोरिजहरू पनि निकै छ। अब यति भन्छु, भविष्य फ्युचरमा गएर राम्रो गर्नु, त्यति हो। All the best.
म चाहिँ अब रचनालाई के भन्न चाहन्छु भने अबको यात्रा त अब हामी त अब फाल्टै फाल्टै अब यात्रा अब छुट्टिन्छ होला सायद, तर मैले ऊ जस्तो साथी चाहिँ पाउँदिनँ होला सायद। अब जहाँ पनि जान्छौ, जे पनि गर्छौ, राम्ररी राम्रो काम गर्नु, खुसी बस्नु।
ला।
कविताको बारेमा, कविता चाहिँ एकदमै स्विट खालको मान्छे लाग्छ, अब काइन्ड खालको लाग्छ, हेल्पफुल खालको छ। केही कुरामा पनि अब रिसहरू लाग्छ जस्तो लाग्दैन, कहिले रिसाएको पनि देखेको छुइनँ अहिलेसम्म। अन्त जे कुराहरू छ भने उसकोबाट जति सक्दो हुनसक्छ हामी सबै हेल्प गर्छ। अब कवितालाई के भन्न चाहन्छु भने अल the best छ फ्युचरको लागि, तर अलिक चाहिँ लड्ने खालकै थिएन होइन, अबको जमाना यस्तो छैन, सिधा सबै कुरामा मानिहाल्ने खालको पनि छैन होइन। अन्त
सुस्मिता।
फ्यान लगाइदिउँ, अलिकति गरम भयो।
यहाँ हल्का।
सुस्मिता
कलेजमा हुँदाखेरि चिनेको हो। अनि सुस्मिता एकदमै राम्रो हुनुहुन्छ, सबैसँग बोल्नुहुन्छ, अनि यो इन्जोय पनि मजाले गर्नुहुन्छ। अनि धेरै
धेरै इमोसनल
पनि हाल्नुहुन्छ। एकदमै राम्रो हुन्छ। अनि म उहाँलाई चाहिँ फ्युचरको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु र फ्युचरमा आउने भन्नु भनेर
भन्दै जिस्काउँछ, सबैलाई याद छ होइन। एकपल्ट चाहिँ हामीले फ्रेसर्समा है सँगै एउटै कलरको साडी लगाएको थियो। अन्त समर सरले त्यहाँबाट चाहिँ हामीलाई भाउजू भाउजू, उसको मेरो भाउजू चाहिँ फुन्चुक भनेर त्यतिकै भन्नुभएको थियो नि त। अनि त्यहाँदेखिको चाहिँ मैले फुन्चुकलाई भाउजू भाउजू, स्टिल अहिले पनि अब भाउजू भन्ने बानी भएर भाउजू नै भनिपठाउने रहेछु हो। तर फुन्चुक चाहिँ यस्तो राम्रो छ कि अब हेल्पफुल छ, हेल्पफुल लाग्छ, सबैलाई हेल्प गर्छ। मसँग चाहिँ अब क्लोजै छ। तपाईँलाई म मिस गर्छु।
उसले मलाई भन्यो, वन्डरफुल वुमेन भन्नु भनेन।
किन के?
Same goes to him. You are the best man होइन। अब best man in the sense सबै ग्रिन फरेस्ट भन्छ अहिलेको जुन चाहिँ टर्म छ अहिले, ग्रिन फरेस्ट जुन चाहिँ भन्छ त्यस्तै खाले छ। अब don't think elsewhere please. अन्त अरू के भन्नु भन्दाखेरि पहिला फर्स्टमा भेट्दाखेरि हामी बोल्थेन, म रेयरली बोल्थेँ, त्यो पनि सेलेक्टिभ मान्छेहरूसँग मात्रै बोल्थेँ। तर अहिले जति पनि अब मेमोरिजहरू भयो, उसले जति पनि मलाई इन्भल्भ गर्यो, इफ अब तिमीहरू कहीँ जाँदैछ भने मलाई पनि भन्नु, अब इन्भल्भ गराउँछ in the sense. Thank you so much for everything. All the best for your future.
परिवारका अति नै आदरणीय प्रिय प्यारो सर।
माइक माथि गर न।
उहाँसँगको मेरो सम्बन्ध चाहिँ क्लाससम्म मात्रै नभएर धेरै ठाउँहरूमा छ। उहाँले चाहिँ हामीलाई अब कतिको सम्बन्ध क्लाससम्म सीमित रह्यो स्टुडेन्ट। उहाँसँगको मेरो समय सम्बन्ध धेरै ठाउँमा छ। जस्तै उहाँ हामीसँगै गोली खेल्ने, भलिबल खेल्ने, हामीले के कति कुरा यसो बिगार्दा हामी सधैँ पर्फेक्ट त हुँदैनौँ, कोसिस गर्दा पनि इन्करेज गर्नुहुने उहाँलाई यो यति धेरै हामीलाई माया दिनुभएकोमा धेरै धेरै धन्यवाद। र हजुरले चिताउनु भएको जीवनमा सधैँ पुगिरहोस् सर, यसरी नै सुस्वास्थ्य हामीसँग रहनुहोस्।
राम्रो लाग्छ। सम्भवतः हामी सबै ग्रुपमा दुईटै गएको थियौँ। त्यसको फोटो छ क्या, धेरै फोटो छ। कहिलेकाहीँ चाहिँ हेर्छु, अहिले भोलि पर्सि तपाईँहरू गएपछि चाहिँ कहिलेकाहीँ चाहिँ त्यो म स्ट्याटसमा लगाउँला है, अनि त्यो सम्झनाहरू आउँछ। अनि फेरि सेकेन्ड टाइम हामी फिल्ड वर्क गयौँ, त्यति बेला पनि क्लासदेखि बाहिर गएर तपाईँहरूसित।
मैले त्यो भनिदिनु लागेको थिएँ, मैले भन्नु पाएको भए त भनिदिइहाल्थेँ।
के अरे?
सारङ्गी तिमीलाई हाम्रो तर्फबाट धेरै धेरै माया।
फोटो खिच्छ न त्यहाँबाट, त्यहाँबाट। कल्पना, सबै रोएर बसेको। भेट।
व्यापक भन्ने चाहिँ कसले सुरु गरेको?
तपाईँले सर।
मैले सुरु गरेको?
हजुर।
भनेपछि सुरु चाहिँ मैले गरेको छु, यसलाई पपुलर चाहिँ मैले बनाएको छु। निमा चाहिँ कस्तो भने सबैसित मिल्ने, खेलठट्टा गर्ने, तर सेम टाइम सिरियस कुरा गर्ने, तर उसले सिरियस कुरा गरेको भर्खर 4 महिना भयो। तर धेरैचोटि सिरियस कुरा। अनि मिलनसार छ। अब अरू कुरा पनि छ कि, अरू कुरा पनि छ चिनेको, तर त्यो चाहिँ म भन्दिनँ, तपाईँले सब थाहै छ। र अब निमालाई म माइक दिन्छु। निमाले चाहिँ ममतालाई चिन्छ।
ममतालाई चाहिँ मैले चिनेको चाहिँ जब एसयु जोइन भयो, त्यहाँदेखि अब गेजिङबाट आउँदाखेरि म मात्रै थिएँ एसयुमा। एकजना साथी थियो, उसको पनि भएन एसयुमा रेजिस्ट्रेसन। अन्त फर्स्टमा अब आउँदै गर्दा एक्लै हुँदाखेरि चाहिँ आफूलाई पुरै एक्लो भइरहेको थियो क्या, त्यस्तो फिल भइरहेको थियो म आफू। अन्त सुरु सुरुमा अन्त
यहाँ एउटा कुरा छ,
सबैजना रोयो।
एउटा कुरा भनिदिउँ, यो यतिजना मान्छे छ नि, हामी 25 जना मान्छे यहाँ छ, सबभन्दा इमोसनल मान्छे को छ होला यहाँ?
सृष्टि छ।
जसले चाहिँ करेक्ट आन्सर दिन्छ नि, 100 रुपियाँ पायो। सबभन्दा इमोसनल मान्छे
ममतै हो, ममता।
अझै भन्नुहोस्।
ममता हो।
सृष्टि छ हौ सर।
त्यसले गर्दा चाहिँ यो इमोसन भन्ने कुरा चाहिँ के हुँदो रहेछ भने इमोसन
कल्पना पनि बोल्यो। कल्पना आफै आँसु चुको।
कोटा त्यसले गर्दा चाहिँ ममताको बारेमा म भन्नु पऱ्यो भने बेसी बेसी चाहिँ हामी एक दिन गएको थियौँ।
गर्न निधार। निधार कोटा।
ममताले जुन भन्यो नि, सर आउनुहोस् न, माथि छ, पुरा जाँदो रहेछ। जुत्ता माथि खोलायो क्या। मैले भनेँ, ओ ममता, कति माथि छ भने?
भोलि सबै
उति माथि हो, पुगिहाल्छ। बाटो पनि सजिलो छ भन्यो क्या। भनेको चाहिँ अब ऊ चाहिँ त्यो टाढो छ तर पनि पुगिहाल्यो। भनेको चाहिँ तपाईँको लक्ष्य जति टाढो छ, उति नजिकै छ भनेर हेर्नु सक्ने सामर्थ्य छ क्या। अनि माथि गयौँ हामी, पहेँलै तोरी फुलेको रहेछ। अनि मैले ममता, यो तोरीबारीमा पहेँलो फुल रहेछ, कस्तो राम्रो फुल आउँछ, जाउँ त बस त, म खिच्छु भन्छु। अनि ममता यसरी बस्यो, कसरी बस्थ्यो? अनि त्यसो नबस कि। पाउँछ यस्तो गर्नु? पाउँछ भन्नुहोस् त। कहाँ पाउँछ? उति माथि पुग्यो भने 12 किलोमिटर, 10 किलोमिटर। सर, 2 मिनटमा उति माथि। बाटो कस्तो छ? दामी छ। बाटो कस्तो छ भन्दा?
दामी छ।
दामी छ।